Hello guys, welcome back to my channel. आज हामी जाँदैछौँ जङ्गल। जङ्गल गएको पनि हाम्रो भ्लग आउनेवाला छ। हामी जङ्गल किन जाँदैछौँ भन्दाखेरि चाहिँ पात टिप्नलाई। अब दसैँको जमरा राख्ने हो, त्यही भएर पात सात टिप्नलाई हामी जाँदैछौँ।
लेख्ने राम्रो
ए हामी चारजना जाँदैछौँ। साइस हेलो भनिदेऊ
हेलो साथीहरू,
साथीहरू, यस्तो साथीहरू
साथीहरू। ल अब हामी चाहिँ गएको।
गाइज हेलो साथी गाइज, आज चाहिँ हामी
आन्टी अङ्कलहरू भन्नु तैँले चाहिँ।
त्यो आन्टी अङ्कलहरू भनिदेऊ अरे।
उता आन्टी अङ्कल भन्नु
यहाँ
आन्टी अङ्कलहरू, अनि हाम्रो गाइजहरू पनि हो, लाइक सब्सक्राइब गरिदिनु होला।
लु गाह्रो पऱ्यो आन्टी अङ्कल भन्न त। ल अब हिँडेको हामी पुगिहाल्छौँ। आइपुग्यौँ हामी, आइपुग्यौँ जङ्गलमा।
उता माथि उता चाहिँ राम्रो छ हौ पात
अनि घाँस लास्टै धेरै छ, हामी घाँस पनि लाने हो।
लाराङ ऊ त्यो औला घाँस उति छ, जति रुखै छ।
अनि अब अहिले चाहिँ हामी अब रुख रुख रेकिया गर्दैछौँ होइन।
सम्झनाले फोन गरे, त्यो डुर्लक चाहिँ रहेछ ठुलो खालको र सानो खालको।
अनि
के डोर लगाउने हो त्यो चाबी लगाउने के अरे हो
यसरी खोलेपछि आफै
अब हामी पात टिप्ने। खोइ पानी म पनि खान्छु।
है। यता सुन्नु त, ऊ त्यो ऊ त्यो अलिक बाक्लो छ, ऊ त्यहाँ
फ्रिजको पानी लिएर आएको छौँ। ल हामी चाहिँ फेरि
यो हाँगाहरू माथि
बुवा मम्मी चाहिँ हिँडिसक्नुभयो। पात टिप्न त आएको होइन, तर हाम्रो साइडले कुन पात टिपेको देखाऊ।
त्यो पात हो नि त, जे पनि पात टिपेर पाइन्छ,
ए अहिले म देखाउँछु। सालको पात टिप्ने हो हामीले।
जे पनि जुन पनि पात हुन्छ, पात भए
जङ्गल सफारीमा स्वागत छ। हामी जङ्गलमा छौँ,
उयो पनि हुन्छ पात।
तर खोइ अब पात सबै रुख रुखमा छ यसरी। यो पात पनि हुन्थ्यो मम्मी, तर अब रुखमा छ क्या। आकाशको फल आँखा तरी मर भन्ने अवस्था छ है।
ऊ त्यो त माथिको त ऊ पो त एउटा औँसी भन न, ऊ त्यो काट्दौ
के ल
म जाऊँ
बुवा चाहिँ यति यो पात मात्रै झार्नु जानुभएको होइन, माथि त लास्टै
त्यो तान्नु त्यत्तिकै नजानु उता माथि त भयो।
यो पनि चाहिन्छ।
माथि छ।
त्यो हुँदैन त्यो, यो पात हुन्छ, यो काहीँ पात हुने हो, यो हुने भए त किन आउनुहुन्थ्यो, दुःख
साइजले यसैमा बनाएर दिउँ क्या हामीले।
दुःख दुःख गर्नु पर्थ्यो। लु भयो।
ल भयो छोडिदिनु, अरू अरू तल तल झार्नु के, दुःख गर्नु हुँदैन नि जिन्दगीमा।
हो त, मरि मरि छुट्छ हो त्यो पात हो क्या, अहिलेको पात हो, पात पाए हुन्छ जुन पाए त्यही
साइजले यसरी नै हेल्प गर्छ भनेर हामीले लिएर आउँछौँ जहिले पनि। साइज एकदम हेल्पफुल छ।
खै
ऐसा यहाँको ठुलो मान्छे पनि
ए ठुलै मान्छे हो तिमी सबैभन्दा? लु यहाँको सबैभन्दा ठुलो लिडर उहाँ हुनुहुन्छ।
यहाँको भन्नाले यहाँको
राजा किङ किङ हो म, किङ।
ए ल राजा किङ किङ। ल
खै होला त्यसै हो।
यो पनि राख। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको है त।
कता जानु बुबा?
के अरे भाइ?
टिपेको छ नि, टिपेको रहेछ।
ल साइज चढ्ने अरे, अनि बुवाले चढाइदिँदै हुनुहुन्छ। ल
खुट्टाको ठाउँमा तपाईँ राख्नु न,
ल आर्मी ट्रेनिङ चल्दैछ। आमामा साइजले लु
माथि माथि हो, तान न, हो त्यो सर पास गरे हुन्छ।
पात चर र पारो तान न।
के गर्नु र
लु भएन त्यस्तो, त्यो काम छैन।
त्यो काम त होइन, त्यो
माथि जाऊ माथि जाऊ
झर झर
यहाँ पो टेक्नु त, ऊ यहाँ तपाईँ पनि।
माथि जाऊ माथि जाऊ।
होइन, हुँदैन, झर हुँदैन।
किन झर भन्नु, माथि जाऊ भन्नु नि।
टिपेँ त मैले।
बुवा हामी उतापट्टिकोमा जाउँ, उतापट्टिकोमा।
कता?
मैले भनेको हाँगा तान्नु न भनेको त सुनेन कसैले।
उभो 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 न उभो। ल छोड्यो न, उभो न तिमी। त्यसरी मुनि मुनिसँग त तानिन्छ, त्यही पनि तानु नि तिम्रो पहिला घाँटी छेउको तान। ए माथि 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 टुप्पैमा हो त्यहाँ।
त्यही पनि त्यो पात पात झर्ने गरी गए त हुन्थ्यो, भाँच न चिटिक्क
छोड यहाँसम्म यहाँ टेक, टेक।
यहाँ पनि छ एउटा।
ल अलि माथि टेक नि त, ल
त्यति नै माथि जानु सक्दैन सक्दैन सबै
माथि टेक ल,
राजा त
टुप्पोमा तान त्यहाँ माथि समातेर हो, त्यहाँ समातेर त्यसरी अलि माथि माथि
पातको हाँगा हाँगा पनि आएन क्या, त्यो बोटेर आयो
किन पछाडि छ तपाईँको? भयो,
भयो।
छाड्दैन म।
धेरै भयो होइन?
दुईवटा पात हाँगा छाड्ने बित्तिकै त्यस्तो धेरै हुने।
ल चप्पल लगाऊ। हामी गर्मी अवस्थामा आइसक्यौँ। अनि यत्रो जङ्गलको बिचमा छौँ र पनि पात भेटाउन गाह्रो परिरहेछ हामीलाई।
त्यो पात टिप नि, त्यो पात खै हाँगा ऊ ल्याएको
बुवाले भेट्नुभयो अलिअलि। अब अर्कोतिर जान्छौँ। यो औल्याहरू हो होइन, यो चाहिँ लास्टै धेरै रहेछ। आज घाँस टर्नै लैजाने हामी।
यहाँ चाहिँ हामीले लडिरहेको भेटायौँ होइन, तर पनि त्यहाँबाट पनि टिपेर हामीले यो चाहिँ हिजो लडेको होला है, हिजो मम्मी लडेको हो कि लडाएको हो, तर त्यस यहाँ रहेछ। अनि यहाँबाट छान्दैछौँ, राम्रो पनि टिपेको छौँ हामीले।
अब यता जाउँ यता जाउँ। त्यस्तै छ कि छोटो
धेरै रमाइलो भइसक्यो। गर्मी
बोक्दा बोक्दा त किन बल गरेको तातो फाटेको
लाउनु।
जोगी जस्तो देखिन्छ।
अझै जोगी जस्तो देखिनु पऱ्यो बुवाले। मम्मी एक त्यहाँनिर निकै झार्नुपर्छ, त्यतिले पुग्छ होला हौ।
बा
वाउ,
कहीँ छैन अनि के
त्यो तपाईँ त जोगी जस्तो हुन्छ।
अँ बोकलो
माथि माथि छ नि अब हेर्नु त, त्यस्तो राम्रो
ओ त्यो पनि होला नि त,
माथि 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 छ,
राम्रो छ, माथि माथि छ।
ऊ त पनि
भुइँमा छँदै छैन के टिप्छ
भुइँमा छँदै रहेनछ।
भुइँमा आगो लगाइदिन्छ क्या बुवा।
अहिले आगै लाए पनि यहाँ ऊ छैन कि एउटै छैन।
त्यो त बाहिर निस्केर टिपौँ हामी, अगाडि निस्केर।
कता
अब यो बाटो बाहिर बाहिर अलिअलि कति भेटिन्छ त्यही टिप्नुपर्छ, भित्र पनि खासै रहेनछ।
छैन रहेछ हौ।
अझ बोकाउनु बोकाउनु अझ म हाल्छु।
निस्क्यौँ अब, निस्कि बुवा निस्कि। यस्तो छ है सालको पात हन्टिङ।
यसरी कहाँ हुन्छ त? लु
खै ल्याउने त।
अब हामी चाहिँ बाहिर निस्किरहेको हो। अनि त्यहाँ अब उयो तान्नको लागि म यो लिँदैछु।
घाँस त यो औला त पालेको के
दाउरा भयो क्या त?
दाउरा होइन हौ, के अरे यहाँ माथिबाट तान्नुलाई अरे यो मम्मीले बोकाउनु भएको मलाई।
यिनीहरू पनि चाहिन्छ होला है।
यस्तो दुनियाँ चल्दैछ। यो चाहिँ अब हामीले यो पात टिप्नुको रिजन चाहिँ के भन्दाखेरि सालको पातको टपरी गाँसेर
हामी लिएर जान्थ्यौँ त कता जाने घाँस काट्नु
अब ऊ निस्किसक्यौँ त हामी बाहिर, सालको पातको टपरी गाँसेर जमरा राख्ने हो दसैँको लागि।
12 12 12 12 12।
सालको पातको टपरी हो नि भर यहीँ राखिदिनु, शीतलमा राखिदिनु त्यही।
टिपौँ।
टिप अब राम्रो राम्रो। साथीले यति धेरै हेल्प गर्ने रहेछ, झन्डै नल्याएको हामीले है। अँ यसरी राम्रोसँग देऊ न हौ, हातेमा देऊ न हौ।
आएन है भने के चाहिँ गर्नु त हौ छोरी।
पात त राम्रै रहेछ हौ।
जानु के
साथीहरूलाई चाहिँ म यो सालको पात हो होइन, सालको पात कसरी लास्ने भनेर सिकाउँछु। यो दुईवटा जुन औँला छ यसलाई यसो गरेर यसो गरेर यस्तो गर्ने है,
तान्नु त बेन भएको त्यो तोडेर पनि के हुन्छ त खोइ तान्ने छैन आउँछ सुकाउनु भने त्यो कचिया लगाएको भए हुँदैन थियो। अँ पलाउँछन् होला अर्को बाटोमा
यसो गरेर यसरी निकाल्ने हो। यो डाँठसहित घर छिराउनु हुँदैन भन्ने मान्यता छ है त।
छैन
यसलाई चाहिँ यसरी दुईवटा औँला यसरी छिराउने, यसलाई यताबाट तान्ने हो।
कहाँ लाग्नु भएको मेरो चुर्का?
ए पात चाहिँ खासै राम्रो छैन, त्यही पनि कतै लुकाउनलाई काम लाग्छ।
नाजा काट्नु हौ हाँगा
ल मम्मीहरू चाहिँ यहाँनिर निकाल्ने काम गर्दैछ।
भनेर मलाई डर लाग्छ।
तपाईँ कति राम्रै देखिनुभएको छ। आहा सायुस,
सालको पात जुन र टपरी
जङ्गलको बिच बिचमा जानुपर्छ होला भनेर लामो लुगा लाएर आएको।
जङ्गल जङ्गल त जानु परेन।
यस्तो पातहरू चाहिँ मैले अघि सिकाएँ नि, यसरी निकाल्ने हो। अर्को योलाई पनि कहिलेकाहीँ यस्तो पनि हुन्छ, यस्तो चाहिँ
त्यो सधैँभरि हुँदैन क्या, एकचोटि दुईचोटि।
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। त्यसलाई चाहिँ
ऊ गाडी आयो फेरि, ठुलै गाडी आयो।
ए जान्छ उताबाट, ल
अहिले लुटेर हिँड्ला नि बोक।
जति नै भयो।
यसरी यसरी
धेरै त एउटा च्यातिनु पर्थ्यो अनि भन्नु पाउनुहुन्थ्यो यसरी भनेर
ढङ्ग नहुने मात्र हो च्यातिने भनेको।
आउँछ क्या मलाई। यसरी घरिघरि एउटा दुइटा मिस्टेक त हुन्छ त, होस् पनि। ल पात चाहिँ यो यसको भेट्नु नचुडाएसम्म घरभित्र नलैजानु भन्छ है यसरी। ल
के भनिदिनु अनि के भनिदिनु त
त्यति भयो हुँदैन,
कसलाई चाहिँ के भन्नु बस्छ एकछिन,
त्यति भयो हुँदैन।
हुन्छ कि अनि के भन्नु त कसलाई भन्नु त नि पुगिसक्यो त।
पुगिसक्यो अरे साइजलाई क्या, उसलाई पुगिसक्यो क्या।
ए मलाई तिमीलाई पुगिसक्यो
अँ अब त्यति भयो हुँदैन, जाउँ घर,
अब यो घर जाउँ न।
कि किन जानु घर चाहिँ?
घर जाउँ। के घरमा नबस्ने मान्छे नि तिमी एकछिन पनि?
किन जङ्गल बोलाएको जङ्गल आएको
बल्ल बल्ल आएको, बस्नु नि जङ्गलमै।
ए गिट्टी नै।
अनि
जङ्गल बाटोमा जानु हामीलाई झ्याउ लाग्यो अनि जङ्गलै उठाएर हामीले यता ल्यायौँ है।
बाटो बनाइ छ हामीले सालको पात टिप्नुलाई हाम्रो लागि।
ल यो त अति चार भइसक्यो, मलाई त रिसै उठिसक्यो। सायुस हेलो साथी, उताबाट एउटा ल्याइदिउ न, यस्तो यस्तो ल्याइदिउ न, त्यहाँ छ ल्याइदिउ त।
हाँगा हाँगा
बेबी बेबी,
टेर्दैन हौ तेरो छोराले, के को
यो चाहिँ मैले च्यातेकै हो। हामी पात टिपेको टिपे टिपेको टिपे टिपेको टिपे भयौँ। यस्तो पात चाहिँ खासै काम चाहिँ लाग्दैन, तर यो पातको ठ्याक्क मुनिपट्टि लुकाएर राख्नको लागि काम लाग्छ, त्यही भएर यो पनि टिप्दैछौँ हामीले। अनि मलाई टपरी गाँस्न पनि आउँछ, के आउँदैन हौ मलाई त, छ्या वाक्क लाग्छ क्या। त भन्नु त मेरो तारिफ गर्नु दुई चारवटा,
40 एउटा पनि
टपरा गाँस्नु आउँदैन भन्नु हुँदैन, दुना गाँस्नु आउँदैन भन्नु हुँदैन, रोटी पोल्नु आउँदैन भन्नु हुँदैन होइन?
मलाई चाहिँ के के आउँछ भन्नु भनेको क्या, के भन्नु हुँदैन।
सबै आउँछ भन्नुपर्छ, सबै आउँछ। रोटी पोल्नु पनि आउँछ, मेरो माइली छोरी रोटी पोल्दैन थियो, रोटी पनि पोल्न आउँछ, दुना गाँस्नु पनि आउँछ। अब लुगा सिलाउने ओर्ने त अब त्यो त भइहाल्यो होइन।
भइ नै हाल्यो नि, कति भनेर सक्नु।
अनि कति भन्नु त्यो देखिराख्नु भएको छ तपाईँहरूले। टपरा गाँस्नु पनि आउँछ, दुना गाँस्नु पनि आउँछ, म त सबै गाँस्नु आउँछ।
आउँछ। ए बोता सोता सबै बनाइदिन्छु म, मान्छेले बोता चिन्दैन, म बनाइदिन्छु।
अब सबै जान्ने छ मेरो छोरीले। ल हेर्नु है, नआउने भने केही छैन, के छ भनेर सम्झिनुपर्छ, नआउने भने केही पनि छैन भन्न सकिनँ मैले केही पनि।
के नआउने भने केही छैन हौ,
सबै नै आउँछ, के भन्नु अब छैन।
सबै आउँछ हो। मलाई अलि रोटी चाहिँ बनाउनु खासै मजाले आउँदैन थियो, तर त्यो पनि म प्रो भइसक्यो। कस्तो राम्रो बनाएको थिएँ मैले।
कस्तो राम्रो बनाएको थिएँ मैले, यसपालि हातै लाउनु परेन रोटी पोल्नुलाई सबै।
त्यो श्राद्ध गर्दाखेरि त ढुक्कै बस्न पाउनुभयो नि होइन, मैले सबै गरिदिएको थिएँ।
अब त्यो मेरो माइली छोरी नभएको भए त्यति बेला पनि सरादमा न त्यो सरादमा यता पानी चढाउनु, न त रोटी पोल्नु, न त पकाइपोली गर्नु।
ढुक्कै दुईजना बुवा र मम्मी ढुक्कै बस्न पाउनुभयो।
बस्नु बस्न बसियो। अनि त्यहाँबाट अब चाहिने रहेछ छोराछोरी चाहिँ अब सिप भएको पनि, अनि बोलाउन पनि अरू कसैले नबोलाएको अब के बोलाउनु सरादमा पनि भनेर खासमा बोलाउने नै छोराछोरीले हो।
छोराछोरी चाहिँ तर सिप भएको पनि क्या फेरि भएर मात्रै भयो। श्राद्धमा त के बोलाउनु र,
छोराछोरीले कोही टाढो छन्, कोही विदेशमा, कोही स्वदेशमा।
सबै लाखा पाखा छन् नि अब पहिला।
मेरो माइली छोरी चाहिँ यहाँ अब त्यति बेला साह्रै याद आयो क्या, माइली छोरी चाहिँ नभएको भएदेखि त बिजोकै हुने रहेछ, म के गर्ने रहेछ भन्ने सोचेँ लागेको थियो।
हुन्छ नि त।
तिमी भएर के गर्नु, केही चकचक मात्रै हो।
तिमी त काम बिगार्नलाई अहिले पनि त के चाहिँ भिडियोमा आएको छ र?
मेरो नाति चाहिँ उहाँ ढुङ्गा खेल्दैछु,
ए म त रिस उठिसक्यो, भिडियोमा कहाँ आएको छ र अहिले पनि त।
भिडियोमा खै आएको छ त। अनि त्यो पनि म पनि त भिडियोमा देखा पर्छु नि त, जङ्गलमा आएको भनेर त्यो छैन।
सो यति धेरै तारिफ सुनिसकेपछि के खानुहुन्छ भन्नु त? म साइज पानी ल्याइदिएँ अझैलाई।
पानी ल्याऊ होइन, गनी पनि भए त पसिना चुह्यो। अब माथि जङ्गल जाउँ भन्दा भन्दा तल जाउँ, के चाहिँ त्यस्तो
यो चाहिँ अब हाम्रो घरैदेखि माथितिरपट्टि त्यो भ्यू पोइन्ट छ क्या, त्यहाँनिर। खोइ पानी ऊ त खोइ, तिमीले अघि खाएर कहाँ राख्यौ?
कहाँ छ?
यसले यतै राखेको थियौ। ए पानी त यहीँ रहेछ। भ्यू पोइन्ट छ त माथि, अनि त्यहाँ जाने भन्ने कुरा भएको थियो। मैले भने यो चाहिँ ठ्याक्क पानबाराको त्यो गेट छ नि, त्यहाँदेखि यो तलतिरपट्टि यो धरान निस्किने बाटो हो क्या, धरान मतलब इटरी,
त्यति टाढो क्या बाटो। अब इटारी र धरान जाने बाटो ठ्याक्कै छुट्टिने ठाउँमा त्यो पुल छ एउटा, त्यहीँ गेट छ, गेटबाट अनि सट्टै उता धरान जान्छौँ, धरान त्यहाँबाट पिच भएको धरानतिर हो, यतातिर चाहिँ कच्ची बाटो हो।
उ त्यो बुढी खोला।
त्यहीबाट फुत्त यताबाट जाँदाखेरि उता इटारी निस्किन्छ, तल निस्किन्छ, तलबाट चाहिँ सट्टै इटारी निस्किएको होइन, तपाईँहरूलाई थाहा छँदैछ।
यो जङ्गल क्या, धरानको जङ्गल हो। हो।
अनि टाढो छ भनेको मैले,
अनि मैले नै भने अस्ति इटरीबाट फर्किँदाखेरि मम्मी र मैले यहाँ पात टिपेर, पात देखेर अनि त्यहाँ श्राद्धमा चाहिएको थियो र एक मुठा जति टिपेर लगेको थियौँ। त्यसपछि बुवालाई पनि भने मैले घाँस चाहिँ यहाँ टन्नै छ, बुवा कता काट्दै पनि हुनुहुन्थ्यो त्यहीँनिर कता देखिनु सुन्दै थिएँ मैले। अनि घाँस चाहिँ टन्नै छ क्या यहाँ पातभन्दा धेरै। अनि अब पात पनि अहिलेलाई अब पुग्छ है हामीलाई, यति भयो त धेर हुन्छ।
पुग्छ अब हामीलाई अहिले।
अनि पात पनि दुःख सुख माथि गयो भने त अब पुरै त्यो अफरोड, अनि माथि चढ्नै पर्छ। अब बाइक स्कुटीमा आएको बिचरा स्कुटीको अलिक छैन नि त हालत, त्यही भएर
स्थितिको के अरे स्कुटीको नि हालत छैन, त्यही भएर मान्छेको पनि हालत छैन, त्यो उकालो हिँड्नुलाई। त्यही भएर चाहिँ हामी जस्तो तस्तो के तेर्सो बाटोमा चाहिँ स्कुटीले नै काम गर्छ भनेर चाहिँ स्कुटी र बाइकमा आएको हो हामी।
गर्छ। पछि पछि आएको, यहीँ त अलिकति अप्ठ्यारो आएको हो, अलिकति अफरोड हो।
हेर्नु
अनि त्यस पछाडि मैले चाहिँ के भन्थेँ भन्दाखेरि हामीले चाहिँ चाम्रे, यी यहाँ हेर्नु, यो चाम्रे बनाएको थियौँ होइन। चाम्रे बनाएर चाहिँ यस्तोसँगले टक्कसँगले जङ्गल लगेर खाऊँ भनेको पकाइसकेपछि अनि मम्मीले हुन्छ पका पका भन्नुभयो। मैले चाम्रे अचार सचार बनाएँ। अनि लास्टमा लैजाने पाकिसके पछाडि चाहिँ लग्ने बेला मम्मीले के भन्नुभयो, केमा बोक्नु केमा बोक्नु, कहाँ बसेर खानु, यहीँ खाएर जाउँ भन्नुभयो।
होइन कि यस्तो मलाई यस्तो जङ्गलमा चाहिँ साह्रै डर लाग्छ क्या, त्यही भएर एकान्त जङ्गल छ, अनि त्यही पनि कस्तो डर लाग्छ मलाई, मान्छेको पनि हात्तीको पनि। अनि मलाई भयो जाउँ अब कहाँ खाइबस्ने हौ यहाँ भनेर चाहिँ मैले त्यो सोचेँ होइन।
अनि मान्छे कुद्दैन होला, बाइक कुद्दैन, अझ आज शनिबार खासै बाइक कुद्दैन, यहाँ कति कुदिसक्यो भन्नु त,
मलाई म धेरै नै डराउने मान्छे हो कि। अनि आज शनिबार, आज मान्छे पनि झन् एउटा दुईवटा फाटाफुट्टा हिँड्थ्यो, अहिले त झन् हिँड्दैन होला शनिबार आज भनेर झन् साह्रो धेरै हिँड्दो रहेछ।
हिँड्छ कि यो बाटो कति हिँड्छन्।
अनि मैले जङ्गलमा चाहिँ अलिक
त्यही भएर यो चाम्रे चाहिँ हामीलाई मम्मीले ल्याउन दिनु भएन, चाम्रे चाहिँ घरमै खाइसकेर आयौँ।
घरमै खायौँ, मजाले। अनि आयौँ, के भएर कति मिठो भएको थियो, खायौँ हिँड्यौँ।
मिठो भएको थियो है,
के अब जहाँ पनि खाने हो भनेको, तै पनि यहाँ आएर खाएको रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो नि त नि, ड्राई पिकनिक जस्तो हुन्थ्यो।
त्यो ठिकै छ। अब अर्कोचोटि।
अर्कोचोटि मान्नु भएन। ए लु ए ल, अब हामीले चाहिँ लगभग पात टिपिसक्यौँ।
कत्रो घाँसको भाइ ल्याएको।
त्यस पछाडि बुवाले घाँस ल्याउनु भयो अतिचार धेरै। अब यो कसरी राखेर जान्छु मैले म लास्टमा देखाउँछु। यो चाहिँ अतिचारै धेरै ल्याउनु भयो बुवाले। छन चाहिँ 5 मुठा छ, तर एउटै मुठा एक भारी छ क्या मान्छेको। अब मेरो चाहिँ भन्ने हो भने हाल बेहाल भइसकेको छ। उफ, तर हावा चलिरहेछ है जङ्गलको यस्तो बिचमा पनि। अब रोडमै छौँ त त्यही भएर पनि होला, अझै हावा चलेको छ। केही काम नगर्दा त शीतलै छ। को मेरो छोरी हो? आमा नि सानो केटी भेटेको मैले बाटो जङ्गलमा। मैले कति क्युट छ है। तिम्रो नाम के हो बुनु?
सायुसी।
केटाको जस्तो नाम छ त होइन?
मिस नाम सायुसी हो।
भन न।
मेरो नाम सायुसी हो।
बुवा चाहिँ राम्रो डोरी बनाउनुमा बिजी हुनुहुन्छ। हामी चारैजना छौँ एउटा फ्रेममा। उफ, अब लगभग जाने बेला हुन आँट्यो। अब यो चाहिँ अहिले हामीसँग टाइम उब्रियो नि त, त्यही भएर अलिकति यसलाई मुठा बनाउँदैछौँ हामी। अब यो पातहरू यहीँ चुट्यो भने त खासै मम्मीले केही भन्नुहुन्न, घर पुगेर चुट्यो भने त कराउनुहुन्छ नि त। अनि मलाई सायुसले हेल्प गर्दैछ यसरी समातिदिएर। Thank you Sayus,
Welcome
thank you Sayus.
welcome.
ठुलो भयो भने त हौ, यसरी समाते ठुलो पारौँ, सिधा पारौँ। ल सिधा।
कस्तो नि?
कस्तो हेर्नु गाइस, यस्तो दुःख गरेर बोका खसी पाल्नुपर्छ। खसीहरू छ,
यहाँ अगाडि त्यो उसमा
हेलो गाइज,
दुई तिनवटा खसी छ, नचलाउनु।
हेलो गाइज, हामीसँग यस्तो गरौँले बोक्नुपर्छ। अनि हामीसँग यति धेरै बोका, 1 2 3 वटा बोका छ होला साथीहरू।
अब उसमा बाँध्नु नि त, उति डोरी उति बाँध्नु न। घाँस धेरै काट्यौँ हामीले। यहाँ यो 3 मुठा मात्रै हो क्या, त्यहाँ 2 मुठा अझै छ। बुवा खुसी भएर उफ्री उफ्री घाँस धेरै काट्नुभयो, त्यही भएर यी अब यो हो बुवा खुसी भएरै हो क्या।
म खुसी भएर काटेको।
यो अब कसरी बाँध्ने थाहा छैन। अब बुवा के भन्छ डोरी खोज्नु जानुभयो, धेर काट्यौँ। मामा घाम लाग्यो, मेरो अनुहारमै घाम पऱ्यो। साइसको छाता ढल्काइदियो यता, घाम पऱ्यो निधारैमा, घाम पऱ्यो निधारैमा। यस्तो टिलिक्कै नै पऱ्यो त हौ घाम पनि। अनि यस्तो भयो, अब बसिरहेको छु है। अब बुवाले कतिखेर ल्याउनुहुन्छ अनि यो घाँस बोकेर हामी अब फर्किने काम चाहिँ सकेको हो। धेर काट्नु भयो हौ मम्मी,
डोरी नै ल्याउनु भएन फेरि के
डोरी पनि ल्याइएन। त्यो हुन्छ नि घाँस त काट्नै आएको, तर अब बुवाले यत्रो पाइन्छ भन्ने एक्सपेक्टेसन थिएन होला। यहाँ चाहिँ लास्टै धेरै भुइँभरि घाँसै घाँस छ कि।
फेरि क्या
यताको मान्छेले चाहिँ लगभग त्यो राना बाँसको घाँस काट्दो रहेछ, अनि यो औलिया घाँस काट्दैन रहेछ। अनि बुवा त ए लडीबडी भुइँभरि सोरसार गरेर धेरै काट्नु भयो, फेरि थोरै काट्ने चलन छैन नि त। पहिला सुमित्रासँग म, सुमित्रा अनि तपाईँ पनि कहिलेकाहीँ मम्मी पनि जानुहुन्थ्यो होइन। अनि सुमित्रा म अनि त्यो वर्षा दिदी हुनुहुन्थ्यो। हामी जाँदाखेरि माथि त्यो माथि हाम्रो घरदेखि माथि जान्थ्यौँ क्या।
दाउरा ल्याएको कुरो
दाउरा ल्याउनु, दाउरा लिन गयो।
है। म
अनि त्यस पछाडि दाउरा लिन जाँदाखेरि सुमित्राले अब यति धेरै काट्ने क्या,
यहाँ घाउ मात्रै भएको छ भने मैले चाहेको थिएँ कि।
अहिले हेरौँला घाँसै यति धेरै, दाउरा यति धेरै काट्ने कि अनि त्यो अब काटिसकेपछि कस्तो राम्रो दाउरा हुन्छ नि त, अनि त्यो खेर फ्याँक्नलाई लोभ लाग्छ। अनि सकि नसकी त्यो खाँदो डोकोमा, अनि त्यस पछाडि ओह्रालो बाटो घरि उकालो घरि ओह्रालो कन्दै कन्दै ठुस ठुस गर्दै रुँदै ल्याएको याद छ मलाई। सुमित्रा पनि ल्याउँथ्यो, त्यसले पनि थोर बोक्ने चाहिँ होइन कि, तर अब म सानो मान्छेलाई नि त त्यतिखेर धेरै भयो नि त, लास्टै धेरै बोकाउँथ्यो त्यसले। अहिले मलाई सम्झनामा आयो। तर अहिले चाहिँ अब यो बाटो त हामी यो तराईको जङ्गल हो, याद आयो मलाई। धेरै पछि हामी म यसरी धेरै पछि जङ्गल आयौँ है, यहाँ घो छौ, धेरै पछि जङ्गल आयौँ है हामी यसरी त जङ्गल भनेर आएको त धेरै धेरै नै वर्षैपछि हो क्या।
धेरै
अनि मलाई याद आयो त्यसो गर्थ्यो, त्यस्तै भयो बुवा पनि क्या, त्यही काट्नु पायो भन्दैमा जङ्गलमा त अब छँदैछ नि त, काटिहालिन्छ नि त, बोक्नु त यत्रो धेरै।
यस्तो घाँस भेटिन्छ भनेको थिएन क्या, नभए डोरी ल्याउनु हुन्थ्यो बुवाले।
सो यस्तो छ। अब कतिखेर बाँधेर हिँड्छौँ हामी। डोरी देखाइदिनु बुवा। हो
हुन त जङ्गल हो, डोरी भेट्नु।
ल, डोरी यसरी बनाइन्छ है डोरी जङ्गलमा। यो के पो, यसलाई के पो भन्छ बुवा यस्तोलाई, के को पत्ता
लो खरानीको लुक्ता।
खरानीको लोक्ता हो यो होइन। अब यसले बाँध्दैछौँ हामी। डोरी किन ल्याइएन बुवा? तपाईँलाई यत्रो पाइन्छ भन्ने एक्सपेक्टेसन थिएन?
जङ्गल पाउँछ भनेरै हो, त्यस्तो भएपछि भइहाल्छ नि भनेरै हो।
तर नि त आफ्नो डोरी ल्याएको भए कति आनन्द हुन्थ्यो यहाँ अहिले।
डोरी ल्याएको भएदेखि
डोरी नि कहाँ छ त त्यस्तो बिना त्यसो
डर पनि हुन्थ्यो। हामी यस्तो घाँस भेट्नु थिएन, काठमाडौँ भेट्यो भने
तपाईँलाई थिएन बुवा यस्तो यत्रो घाँस भेट्छ भने थिएन?
थिएन थिएन।
थिएन। यो घाँस यहाँनिर घाँस अनि त्यस पछाडि पात पाइन्छ भनेर खोजी गर्ने चाहिँ मम्मी र म हो होइन मम्मी? तिमी त अब आज आएको त हो नि।
थाम्छ कि गाडीले थाम्छ कि?
अझै अझै घाँस छ हाम्रो। साइज धेर भयो अहिले त, साइज नभएको भए नि त यहाँ हामीले नि त मम्मीले बिचमा राखेर लग्दा हुन्थ्यो त। मम्मी यसो गरौँ न त।
हुन्छ त्यसो गरौँ।
ल के हो साइजको डान्स त? साइजलाई अगाडि राखिहाल्छु त म, बिचमा अलिकति घाँस राख्दा हुन्छ त।
यहाँ अगाडि बस्छु म।
बुवा लु यहाँ छ बुवाको स्कुटी नै हो यो, घाँस होइन। स्कुटी देखेको छैन,
घाँस त छोपेर तल छ,
भुइँ छुइरहेछ, इभन भुइँ छुइरहेछ, घिसिँदै पुग्नु हुने भयो। ल
बरु बिस्तारै हिँड्नु। कहाँ हजुरले गर्दा के भयो?
म उ हानिदिइहाल्छु नि, ट्राई गर्नु त। अनि हामीलाई पर्खिनु पर्दैन, चाबी पनि डिक्कीमै छ, बिस्तारै गरेर जानु।
बिस्तारै हिँड्नु न तपाईँ, हामी आइहाल्छौँ नि।
ल म गर्छु, म
हामीले
नानी झिकौँ यो
के हो?
पर्दैन। ल जानुभयो बुवा, अब हाम्रो पालो।
खै घाँस
अट्छ हुन्छ अगाडि। ल अब हाम्रो पालो, हामी हिँडेको। गर्मी लास्टै गर्मी। लु लु चढ्नु।
त्यो झुन्ड्याउने कि दिनु यो बोक्नु यो झोला
के चाहिँ त्यो झुन्ड्याउँदा हुन्छ त, खोइल्याउनु त, एकछिन पर्ख न।
म अगाडि बस्छु।
फाइनल्ली हामी घर आइपुग्यौँ।
खै खै खै
घर पनि फेरि यहाँ हाम्रो घर पछाडिबाट यस्तो देखिरहेको रहेछ है। अनि यी बाटो यस्तो छ, घर यहीँ छ हाम्रो, यहाँबाट बाटो खुलेको छ अहिले। अनि राम्रैसँग ल्याइयो। बुवा कस्तो अप्ठ्यारो त भएन नि
भएन, अलि
खुस्किला जस्तो त लाग्यो अरे।
उकालोमा?
यता ढल्किया जस्तो लागेको थियो।
अँ कोही
त्यो अघि त्यहाँनिर चोक आउनुभन्दा अगाडि उकालो छ नि, तान्दैन होला अरे क्या मम्मीले।
कसले भने? आमाले तान्यो, मजाले तान्यो,
अँ
फेरि आयो त।
त्यही त, मम्मीभन्दा त हलुकै छ त भनेर भने मैले पनि। ऊ साथी घर गइसक्यो,
मभन्दा हलुका हो यो,
हल्का छ नि।
चोर पैसक्यो त्यहाँबाट घर।
मभन्दा हलुका अरे हौ।
अनि यो कति छ हौ वेट? अनि
के हो
लडाउनु नि हौ अब, के बोकिरहनु भएको?
केही राख्नु न, ए मुठा मुठा लाँदा हुन्छ।
अँ भनेको।
हेर
ल फाइनल्ली आइपुग्यो। ल हाम्रो आजको घाँस र पात ल्याउने प्रोग्राम चाहिँ यति नै रहेको छ। भ्लग चाहिँ इन्ड भइसकेको छ होइन, घर आइसक्यौँ नि त, अब सक्यो। अब त्यो पातलाई चाहिँ अलिकति छाटकाट गरेर राम्रो बनाउनु पर्ने छ।
कता? अलिकति
सो ह्याप्पी इन्डिङ रह्यो हाम्रो आजको शनिबार, यसरी बित्यो, fully busy busy busy. So रमाइलो रह्यो। Thank you for watching. अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा बाई भनिदिनु।
बाई बाई, जङ्गल गएर आएको।